देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई यतिखेर लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा हुनुहुन्छ। म हुँ रतन चन्द। दर्शकवृन्द, यतिखेर नेपाल सरकारले सिन्डिकेट प्रणालीलाई खारेज गरेपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिने चेतावनीसहित विज्ञप्ति निकाल्ने क्रम जारी छ। सोही विषयवस्तुलाई लिएर यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले हामीलाई बताउनुभयो।
कार्यान्वयन पक्षमा जानुपर्छ हामीले भनिरहेका थियौँ। भन्दा भन्दै यो किसिमको परिस्थिति आयो। परिस्थिति आएपछि राष्ट्रिय परिषदको भेलाले हामीलाई एउटा माइनर दियो। माइनर त के हदैसम्म सरकारसँग संवाद गर्ने, छलफल गर्ने, कुराकानी गर्ने, कुनै पनि सडक बन्द गर्ने, आन्दोलन गर्ने प्रक्रियामा जाने हामी अहिले पनि सोचमा छैन। त्यो थियौँ भने हामीले 18 गते निर्णय गरेर 19 गते नै हामीले आन्दोलन घोषणा गरेर हाम्रो सवारी साधन थियो घरमा राखिदियो भन्नु भन्थ्यौँ। तर पर्याप्त कसै जनतालाई पनि दुःख नदिकन यहाँ नमिलेका कुराहरू, हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, थुप्रै कमी कमजोरी हुन सक्छन्। त्यो भित्रका कमी कमजोरीलाई सुधारेर नेपालको एउटा जुन आर्थिक समृद्धिसँग जाने यातायात कस्तो हो त, कस्तो हामीले पनि सर राम्रो खालको यातायात आज 1.5 करोड, 1 करोड 50 लाख, 60 लाखका सवारी साधन हामीले पनि खरिद गरेर किनेका छौँ। यो मुलुकको यस्तो इन्भाइरोमेन्टमा, यस्तो परिस्थितिमा ती गाडी लगानीकर्ताहरूले घरमा ब्याङ्कमा राखेर ल्याप्चे लगाएर ल्याएको स्वरोजगार व्यवसायहरू छन्। 40% मैले भने 40% स्वरोजगार मजदुरहरू छन्। त्यस कारणले यो एउटा निजी क्षेत्र 100% लगानी भएको क्षेत्र एउटै छ नेपाली नागरिकको। यो लगानीलाई जोगाउन, यो लगानीलाई बचाउन राज्यको सरकारको दायित्व हो। त्यसकारणले सरकारको एउटा कुनै अङ्गले उचाल्ने काम भइरहेको छ। यहाँ उचालेर कसरी हुन्छ आन्दोलित बनाउने किसिमको अभिव्यक्तिहरू बाहिर आइरहेको छ। म सम्पूर्ण सञ्चार माध्यमहरूलाई पनि अनुरोध पनि गर्न चाहन्छु। म सञ्चार माध्यमलाई पनि मैले पट्ट सबैलाई भनिरहेको छु, मध्यस्थताको भूमिका खेलिदिनुहोस्, भूमिका राम्रो खेल्नु, कसैलाई पनि उग्र तरिकाले सरकारी निकाय होस् या हाम्रो पाटो होस्, दुवै पाटोले छलफल गरौँ। राम्रो यातायात, लगानी मैत्री यातायात, यात्रु मैत्री यातायात, उपभोक्ता मैत्री यातायात कसरी बनाउन सकिन्छ र वैज्ञानिक ढङ्गले गाडीको आयातको नीति कसरी बनाउन सकिन्छ। यो डम्पिङ साइट नेपाल बनिरहेको छ यातायात सवारी साधनले, त्यसलाई कसरी बनाउन सकिन्छ। यातायात व्यवस्था विभागले तपाईँले देख्नुभएको छ, उसले आफूले काम गर्न नसकेको काम सबै यता थुपारिदिएको छ। अहिले यातायात व्यवस्था विभागका एकजना कर्मचारी बडो ठुलो भएको देखिएछ, तपाईँले देख्नुभएछ एम्बुस नम्बरको विषयमा कति ठुलो के विषय चल्यो। आज त्यो एम्बुस नम्बरको विषयमा यो मिल्दैन, मुलुक संहितामा गएको छ भन्दा उहाँलाई हतार हतार भयो कार्यान्वयन गर्नको लागि। आज सम्मानित सर्वोच्च अदालतले स्टे अर्डर जारी गर्यो, हामीलाई चाहिँ न्याय गरिदिएको छ। त्यो गलत भइरहेको थियो। आज तपाईँ लाइसेन्सको नाममा, स्मार्ट लाइसेन्सको नाममा 9 महिना 10 महिना 1 वर्षसम्म लाइसेन्स चाहिँ को कागज ट्रायल दिइसकेपछि, जाँच दिएपछि भोलिपल्ट पर्सिपल्ट पाउने अधिकार होइन नेपालीले। त्यो काम नगर्ने यातायात व्यवस्था विभागले, अनि पूर्वाधार छैन, मिसिन छैन, जनशक्ति छैन भनेर ऊ पन्छिने अनि भएको सबै चाहिँ गलत कुरा चाहिँ यातायात व्यवसायमाथि थुपार्ने। आज एउटा कागज बोकेर एउटा नेपालीको छोराले एउटा कागज चिट दिएको हुन्छ, चिट 9 महिना 10 महिनासम्म बोकेर लाइसेन्स नपाएर स्मार्ट लाइसेन्सको नाउँमा भौतिरेर हिँडिरहेको छ। यो नेपाली जनताको आवाज यो महासङ्घको महासचिवले बोलिरहेको छ, सरोज चिटौलाले बोलिरहेको छ, हरेक सञ्चार माध्यममा बोलिरहेको छ, हरेक फोरममा बोलिरहेको छ। यो आवाज पनि तपाईँहरूले पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। त्यसकारणले यस्ता कार्यान्वयन हुन नसक्ने विषयवस्तुहरूलाई छलफल त्यही हो, पूर्वाधार तयारी नभइकन गरेको काम कार्यान्वयन पक्षमा फितलो छ। आज चालक नभएर सवारी चलाउन नसकेर यातायात व्यवसायी पुरै डिप्रेसनमा पुगेको अवस्था भइरहेका छन्। ती नागरिकप्रति उत्तरदायित्व हुने कि नहुने? सरकारले पूर्वाधार दिनुपर्छ कि पर्दैन? अभिभावक आज बस स्टपका स्थानहरू, मालबागको चाहिँ पार्किङ गर्ने ठाउँ कहीँ छैन, ट्याक्सी पार्किङ गर्ने ठाउँ छैन, माइक्रो पार्किङ गर्ने ठाउँ छैन। गोङ्गो बस पार्क एउटा बस पार्क छ, त्यो बस पार्क एउटा बस पार्कमा त्यसलाई व्यवस्थापन राम्रोसँग गर्न सरकारको सहयोगको भूमिका हुनुपर्छ कि पर्दैन? त्यस कारणले अन्य ठाउँमा कुन कुन ठाउँमा त्यो बस पार्क पुगेन भने कहाँ राख्ने? गाडी चाहिँ सडक सडकमा बाटो बाटोमा राख्नु परेको परिस्थिति छ। ट्राफिक अस्तव्यस्त छ, गाडी अनकन्ट्रोल छ, मोटरसाइकल 14 लाख छन्, प्राइभेट गाडी त्यत्तिकै छन्। गाडी चाहिँ एउटा गाडीले चाहिँ 5 टिप लाउने थियो यात्रु बोकेर, त्यो जामको कारणले गर्दा ऊ समयमा कहिले पनि गाडी फर्किन सक्दैन। यस्ता विषयवस्तुमा यातायात व्यवस्था विभाग चाहिँ अगाडि नबढ्ने म सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले मान्य मन्त्री चाहिँ रघुवीर महासेठ आउनुभएको छ, म मान्य मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, विभाग तपाईँको, मन्त्रालय तपाईँको, यातायात तपाईँको कमान्डमा चल्नुपर्छ। त्यस कारणले एउटा चाहिँ कर्मचारीले चाहिँ यातायातलाई हल्लाउने तरिकाले कुरा गरिरहने होइन। त्यस कारणले नागरिकहरूको नैसर्गिक अधिकारमाथि हनन हुने काम गरिनु हुँदैन। हामी अहिले पनि भनेका छौँ, हामीले लामो सेड्युल दिएका छौँ।
सरकारले वार्ता र संवादबाट यसको निकास निकालोस् भनेर। यहाँ अहिले बाहिर कुरा उठेर यातायात व्यवसायले सरकारको घुँडा टेकाउने कुनै हालतले यो गलत म्यासेज बाहिर गइरहेको छ। सरकारको हामी घुँडा टेकाउन, सरकारलाई स्थायी रूपबाट 5 वर्षसम्म यो शुभकामना दिन्छौँ, हामी प्रार्थना गर्छौँ यो सरकारले 5 वर्षसम्म शासन गरोस्, सरकारले शासन गरोस् र यो देशको आर्थिक समृद्धि होस्, राम्रा सवारी साधन, राम्रा बाटामा राम्रा विदेशबाट अत्याधिक पर्यटकहरू नेपालमा आउन्, हाम्रा गाडीमा चलाउन्, आहा नेपाल कति राम्रो भएछ भन्ने कुरो फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन। एयरपोर्टमा चल्ने सवारी साधनहरू, राजधानीमा चल्ने सवारी साधनहरू, नेपालमा चल्ने सवारी साधनहरू राम्रा राम्रा हुन्। त्यो लगानी मैत्री मैले भने नि तिनटै कुरा हुन्। तिनवटा कुरा भयो भने नेपालका निजी क्षेत्रका व्यवसायले लगानी गर्छन् र सरकारले घोषणा गरेको विदेशमा भएका खाडी मुलुक लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा फसेर काम गरिरहेका सबै नेपाली युवाहरूलाई विदेश के भन्छ देशमा ल्याएर स्वदेशमा ल्याएर चाहिँ रोजगार दिने भनेको छ। आज रोजगार दिने नाममा एउटा गाडी सवारी किन्न नपाउने, 5वटा गाडी हुनुपर्ने, स्वरोजगारलाई विस्थापन गर्ने काम चाहिँ यातायातको चाहिँ केही सीमित व्यक्तिहरूबाट डिजाइनबाट यो काम भइरहेको छ। म अनुरोध गर्न चाहन्छु र अहिलेको सरकारका चाहिँ सम्माननीय प्रधानमन्त्री लगायत मन्त्रीमण्डलले सिरियस हुन जरुरी छ, राजनीतिक पार्टीहरूले सिरियस हुन जरुरी छ। हामी यो देशको यातायात क्षेत्रलाई राम्रो बनाउन चाहन्छौँ। समृद्ध आर्थिक के भन्छ विकासको नारामा हामी सहकार्य गरेर हातैमालो गरेर अगाडि जाने पक्षधर हौँ। हामीलाई लुटेरा, ठग, फटा भन्ने किसिमका यी आरोपहरू, सिन्डिकेटधारी भन्ने शब्दहरू, यी शब्दहरू उच्चारण नगरिदिने म अनुरोध गर्न चाहन्छु। नगरौँ। यी केही कमी कमजोरीहरू भएका हुलान्, कमी कमजोरी भए सरकार हिजो चाहिँ सरकार बिन ढङ्गबाट चाहिँ यातायात त्यत्तिकै छोडियो, सरकारले को इनिसिएसनै भएन। अहिले सरकारले हेर्न थाल्यो, दृष्टि लगायो, हामी खुसी छौँ दृष्टि लगाएकोमा, तर दृष्टि लगाउँदै गर्दा छलफल र बहस गरेर जानुपर्छ। तानाशाह ढङ्गबाट लादेर पेलेर जान्छु भन्ने लोकतन्त्रको सिद्धान्तले दिँदैन मलाई लाग्छ, संविधानले पनि दिँदैन जस्तो लाग्छ। धन्यवाद।
यो सिन्डिकेट प्रणालीले कतिपय ठाउँमा सवारी साधनहरू, राम्रा सवारी साधनहरू गुड्न पाइरहेका छैनन्, यस विषयमा के भन्नुहुन्छ?
एकदम बिल्कुल मात्रामा पाउनुपर्छ, तर कसरी भने वैज्ञानिक ढङ्गबाट गाडीको आयातको नीति सरकारले हामीसँग बसेर बनाओस्। यातायात क्षेत्रका विज्ञ मानिसहरू हामी हौँ। हामीले 30 वर्ष नेपालको यातायात, सरोज सिटौलाले 30 वर्ष यातायात क्षेत्रमा कन्ट्रिब्युसन गरेको छ। 30 वर्षमा म प्राविधिक रूपले नेपालको यातायात क्षेत्रको म अनुभवी व्यक्ति बनेको छु र यस्ता म जस्ता हजारौँ हजारौँ साथीभाइहरू हुनुहुन्छ। यस्ता चाहिँ विज्ञहरू हायर गरेर सरकारले चाहिँ हामीले भनेको छ अधिकार सम्पन्न प्राधिकरण बनाऊ। अधिकार सम्पन्न प्राधिकरणमा सबैको त्यहाँ उपस्थिति हुन्छ, यात्रु उपभोक्ताको उपस्थिति हुन्छ, पत्रकारको हुन्छ, मजदुरको हुन्छ, सबै स्टेक होल्डरको चाहिँ सहभागितामा सरकारको नेतृत्वमा अधिकार सम्पन्न प्राधिकरण, अधिकार सम्पन्न आयोगहरू बन्यो भने त्यो आयोगले बनेपछि कुन कुन ठाउँमा कस्ता गाडी हो, यहाँ झमेला लफडाको कुरै छैन। यहाँ सजिला ठाउँमा चाहिँ सरकारले राम्रा चिल्लो बाटोमा चाहिँ सरकारले गाडी फट्टा हालिदिएर देखाइदिने, त्यो भिजुअलमा देखाइदिने। आज पहाड कन्दरामा, ती टाकुरामा, ती हिमालमा, त्यस्ता किसिमका बाटोमा जहाँ स्काइभेटरले ठेलेर त्यो हिलो बाटो, त्यहाँको चाहिँ ग्रामीण भेगको त्यो दूरदराजका चाहिँ त्यस्ता किसिमका बाटोमा नेपालका चालकलाई, नेपालका यातायात व्यवसायलाई मुलुकले सलोट गर्नुपर्छ। हामीलाई चाहिँ सिन्डिकेटधारी भनेर हस्तक्षेप मात्रै गर्नु हुँदैन। सरकारले बाल बच्चा के भन्छ अभिभावकले आफ्ना चाहिँ पब्लिकहरूप्रति, आफ्ना जनताप्रति, सबैप्रति, मैले सबै यातायात व्यवसायी हामी पनि सरकारका चाहिँ के भन्छ नागरिक हौँ र सबैको उपभोक्ताको र हाम्रो लगानीको सबै जोगाउनुपर्छ। राष्ट्रिय पुँजी सरकारले जोगाउनुपर्छ। त्यसकारणले यस्तो राष्ट्रिय पुँजीको लागि यत्रो ठुलो विकासको एउटा चाहिँ लहर अगाडि जान लागेको बेलामा यसरी ब्रेक लगाउने प्रयास कुनै ठाउँ यसरी भइरहेको छ। यो ब्रेक लगाउने निकायलाई सूक्ष्म ढङ्गबाट सामान्य प्रधानमन्त्रीकै, माननीय गृहमन्त्रीकै नजर पर्नुपर्छ, यातायात मन्त्रीकै नजर पर्नुपर्छ, एकदम सूक्ष्म ढङ्गबाट हेर्नुपर्छ। गलत कमी कमजोरीलाई हामीलाई पनि करेक्सन गरेर नयाँ ढाँचामा हामीलाई लानुपर्छ। हामी जान तयार छौँ, तर बहस गरौँ। हामी बहस गरेर निक्लिएको एउटा नतिजाले यो देशको समृद्धिको एउटा चाहिँ इँटा के भन्छ इँटा थप्ने कामको हामी सुझाव दिन्छौँ। इँटा थप्ने कामको अभियानमा हामी हिँड्छौँ। यो अभियानमा ठेस लाउने काम नगरियोस्।
अन्तमा यो यातायात प्रणालीको जुन किसिमको खारेजीको कुरा आएको छ, जुन किसिमको खारेजी भएको छ, यसको विकल्पमा यातायात व्यवसायी महासङ्घले कसरी अगाडि बढ्ने र के के कुराहरू भए पनि यो जुन अहिले भएको खारेजीलाई हामीले निर्मूल पार्न सक्छौँ, निस्तेज पार्न सक्छौँ, तपाईँले आफ्नो बुँदागत रूपमा भनिदिनुहोस् न।
नै तपाईँ एउटा कुरा के भने, एक त असार मसान्तसम्म सङ्घ संस्थाहरू रिन्यू गर्ने त्यो छँदैछ।
मन्त्री परिषदबाट त्यो फेरि थप गरिरहनु पर्ने थिएन, हिजो भएकै कुरा थियो, त्यो चाहिँ चलिरहेकै कुरा थियो असार मसान्त, त्यही कुरालाई गरेको छ। त्यस कारणले के भन्छ भने सरकारले कस्तो खालको यातायात चलाउन खोजेको हामीसँग संवाद गर्नु पर्यो, राम्रोसँग छलफल गर्नु पर्यो। एक। दोस्रो नम्बर, दुर्घटना बिमाको विषयमा कानुन त मैले अघि भने मृत्यु भएमा 5 लाख, घाइते भएमा 3 लाख कानुन त छ। त्यो दुर्घटना अरू घाइतेको उपचारको लागि 20 लाख, 10 लाख, 50 लाख, 60 लाख, 1 करोड जो खर्च हुन्छ त्यो खर्चलाई के गर्ने हामीले निकायमा दिएका छौँ। भारतमा अन्य क्षेत्रमा अनलिमिटेड बिमा छ, सरकारले दायित्व लिनु पर्यो, सरकारले सार्वजनिक सवारी साधनमा सहुलियत गर्नु पर्यो, अनि मात्रै यो चाहिँ यो अलि सरलीकरण भएर जान्छ। के भन्छ यहीँ टाढा नजाउँ, भारतमा एउटा चाहिँ दुर्घटना भयो भने त्यहाँ बिमा कम्पनीको मान्छेलाई फोन गर्दै पुग्छ, उसले सबै कुरो त्यहाँ चाहिँ मृत्यु भएको छ, घाइते भएको छ, जे क्षतिपूर्ति लिनुपर्ने हो त्यो बिमा कम्पनीले आफै अदालतसँग कोर्टमा गएर आफै लड्छ। लडिसके त्यहाँ कोही चालक पनि बस्नु पर्दैन, त्यहाँ सवारी धनी पनि को उपस्थिति चाहिँदैन, त्यहाँ हाम्रो सवारी पनि राख्दैन, केही चाहिँदैन। सबै कुरा जति पैसा खर्च हुन्छ, जे हुन्छ, गल्ती के भएको त्यसको निष्पक्ष जाँच गरेर सबै इन्सुरेन्स कम्पनीले जिम्मा लिन्छ। हो यस्तै गरी नेपालमा पनि इन्सुरेन्स कम्पनीले जिम्मा सबै दुर्घटना पछिको जिम्मा लिने, घाइते उपचारको लिने, मृतकको जिम्मा लिने वातावरण सरकारले त्यो वातावरण बनाउनु पर्यो। त्यो वातावरण बन्यो भने अनि अरू करहरू तिरेन भन्ने किसिमको जो बाहिर कुरा आएछ, अरबौँ रुपियाँ कर तिरेको प्रमाणहरू हामीले तयार गरेका छौँ। राजस्व विभागदेखि यातायात व्यवस्था विभागदेखि दोहोरो तेह्रो करहरू हामीले तिरेका छौँ र कर अझ करको चाहिँ कर चाहिँ मिलेको छैन, वैज्ञानिक ढङ्गको कर प्रणाली मिलेको छैन भने त्यसमा पनि छलफल गरौँ। राज्यलाई कर तिर्न कुनै हिचकिचाइ गर्नु हुँदैन। अब मुलुकका नेपाली नागरिकले राष्ट्रलाई समृद्धि गर्ने हो भने पोजिटिभ सोचका साथ हामी अगाडि, हामी सबै नागरिक हामी बढ्नुपर्छ। मैले शब्दको लागि शब्द भनिरहेको छुइनँ। त्यस कारणले राज्यलाई तिर्नुपर्ने जुन किसिमका करहरू आउँछन् त्यो तिर्न हामी सबै पक्ष तयार हुनुपर्छ। तर कर तिरिसकेपछि त्यो किसिमको सुविधा पनि के भन्छ व्यवसाय क्षेत्रले होस् या नागरिक क्षेत्रले पाउनुपर्छ। हामीले कर तिरेपछि लाइसेन्स नपाउने, हामीले कर तिरेपछि सडक राम्रो नपाउने, हामीले कर तिरेपछि बस पार्क नपाउने, हामीले कर तिरेपछि गाडी रोक्ने स्टपेजहरू नपाउने, ट्राफिकको व्यवस्थापन नहुने, ट्राफिकले को इक्विपमेन्टले काम नगराउने, त्यो सरकारले गरिदिनु परेन। कर तिरेपछि तपाईँ एउटा रेस्टुरेन्टमा गएर त्यो रेस्टुरेन्टको जुन कुनै चिजको बिल तिरेपछि त्यसको सर्भिस त पाउनु पर्यो भन्ने जस्तै हो। हामीले ट्याक्स तिर्ने हो, सरकारले सुविधा हामीलाई दिने हो। यो वातावरण बनाउनको लागि नै आजको आवश्यकता हो। यो आवश्यकतालाई सरकारले बुझ्नुपर्छ र अहिले भइरहेको जुन समस्या छ व्यापक रूपमा डायलग गरौँ, छलफल गरौँ। अहिले यति लामो समय छ, अहिले भर्खर चाहिँ तेर्सिएको अवस्था छैन। भोलि मात्रै हामी सामान्य प्रधानमन्त्री, हाम्रो यातायात मन्त्री, गृहमन्त्री र साथै प्रदेशका प्रमुखहरूलाई हामीले चाहिँ के भन्छ ज्ञापन पत्र, जानकारी पत्र अझ पनि बुझाउँदैछौँ। हामीले बुझाउँदैछौँ। हामी बाध्य भएर यो सरकारी निकायको केही ठाउँबाट बाध्यतात्मक परिस्थितिमा हामी चाहिँ आन्दोलित हाम्रो चाहिँ हिजो पत्रकार सम्मेलन मार्फत हामीले आफ्ना कार्यक्रम घोषणा गर्नु परेको छ। मलाई लाग्छ 20 गते चाहिँ सबै सवारी साधन घर ग्यारेजमा थन्क्याउने भनेको छ। 26 गतेदेखि अनिश्चितकालीनको चाहिँ निर्णय गरेको कुरा हिजो जानकारी गराएको छ। यो अवस्था नआओस्, यो अवस्था आउन नदिनुको लागि सरकारले राम्रो किसिमको इनिसिएसन लिनु पर्यो। सरकारले म तलाउँछु, सरकारले म सबै लगेर थुन्छु, सबै पेल्छु, सबै चाहिँ खतम गर्छु भन्ने तरिकामा जानु हुँदैन। म सरकारलाई सुझाव पनि दिन चाहन्छु विनम्रतापूर्वक, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले यो देशलाई समृद्धिमा लानको लागि, तपाईँको सपनाहरू पुरा गर्नको लागि र तपाईँ साँच्चीकै राष्ट्रलाई अगाडि बढाउनको लागि नेपालको यातायात क्षेत्र तपाईँको साथमा छ, अहिलेको सरकारको साथमा छ। केही भड्काउ व्यक्तिहरूलाई विचार गर्नुहोस्, हामी सहकार्य गरेर छलफल गरेर राम्रो यातायात बनाउन महत्त्वपूर्ण भूमिका खेलिदिनुहोस्। हामी डायलग गर्न तयार छौँ। धन्यवाद।
आजको यो विशेष कुराकानीमा यहाँले समय दिएकोमा धेरै धेरै धन्यवाद।
यहाँले पनि यो एउटा विषम परिस्थितिमा नेपालको ट्रान्सपोर्ट एउटा कहिलेकाहीँ भन्छन् धेरै गडाङगुडुङ भयो, धेरै झमेला भयो भने पनि त्यसले एउटा राम्रो नतिजा ल्याउँछ भन्ने पनि हामीले हिजोका केही अनुभवहरूबाट, केही परिस्थितिहरू, मुलुकको राजनीतिक परिस्थितिहरूबाट पनि देखेका छौँ। पक्कै पनि अहिलेको यो अहिले भइरहेको परिस्थितिले मलाई लाग्छ सरकारको सिंहदरबारभित्र र सरकारको निकायमा पनि सद्बुद्धि आओस्, हाम्रा पनि कमी कमजोरी छन् भने हामीमा पनि कमी कमजोरी, हाम्रो पनि सद्बुद्धिका साथ अगाडि बढ्ने यो 2075 को नयाँ वर्षले सबै यो 75 वर्षको यो सालभरि नै राष्ट्र समृद्धिको नारामा जाने एउटा चाहिँ पहिलो इतिहास चाहिँ यातायात क्षेत्रबाट बनोस्, म यो शुभकामना पनि दिन चाहन्छु।
हस्त दर्शकवृन्द, यहाँले अहिले सुनिराख्नु भएको छ लाइट नेपाल अनलाइनको यो विशेष कुराकानी र विशेष कुराकानीको आजको समय सकिएको छ। क्यामेरामा रिना शाहको साथ म रतन चन्द पनि बिदा माग्दछु। हवस् त, नमस्ते।